धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब तपाईँको भतिजको फिल्म आउँदैछ रङ्गी होइन, यही फागुन 2 गते भ्यालेन्टाइन डेको दिनबाट।
रङ्गी
के छ दाइ, के के हुँदैछ? तपाईँ त खासै पब्लिसिटीमा देखिनुहुन्न अचेल।
होइन, म अलिकति आफ्नै काममा नै व्यस्त छु। अचेल चाहिँ म अलिकति म्युजिक भिडियोतिर अलिकति बिजी छु, अनि यो सर्ट मुभीहरूतिर नि बिजी छु होइन। हालसालै मेरो एउटा उमेर ढल्किएको भन्ने एउटा गीत पनि आएको छ, हाम्रो नेपाल आइडल रवि ओडको गीत होइन, त्यसमा मैले अभिनय गरेको छु। म लगायत बिना राउत हुनुहुन्छ होइन, र हाम्रो प्रदीप भट्टराई उहाँको गीत र सङ्गीत छ। उमेर ढल्केको एकदमै सबले माया गरिदिइरहनु भएको छ होइन। त्यहाँको त्यो उमेर ढल्केको गीतको मुनिको कमेन्ट देखेर म एकदमै भावुक पनि भएको थिएँ होइन, एकदमै मन पराइरहनु भएको रहेछ होइन। जसले हेर्नु भएको छैन उमेर ढल्केको होइन, गएर युट्युबमा गएर हेर्नु होला, हाम्रो रवि ओडकै युट्युब च्यानलबाट आएको छ होइन। त्यसै गरी म यो म्युजिक भिडियो लगायत होइन, यो के भन्छ सर्ट मुभीहरूतिर पनि बिजी थिएँ होइन। मेरो बाल विवाह 1, 2 आइसक्यो होइन, त्यसपछि
दाइको एउटा सात स्वास्नीको पोइ के देखिरहेको थिएँ मैले युट्युबमा।
सात स्वास्नीको बोही आइसक्यो, अनि बिहे पछिको माया भन्ने आइसक्यो। म त यस्तोतिर पनि बिजी छु त, फिल्मबाट अफर आउँदैन के गर्नु त, अब केही न केही त गर्नु पऱ्यो। अनि युट्युबतिर आयो भने होइन, कति बोलिरह भन्छन् होइन, ल बोल्न छोडिदिन्छु भनेर होइन। म चाहिँ अलिकति अभिनयतिर बिजी छु होइन, कि गीततिर कि सर्ट मुभीतिर होइन। अब यसो फिल्मतिरबाट पनि अफर आयो भने अब फेरि टाउकोले टेकेर त्यहाँनिर गइहालिन्छ होइन। एक दुईवटा फिल्म पनि गरिरहेको छु होइन, यस्तैतिर बिजी छु। रङ्गी अब फागुन 2 गतेबाट आउँदैछ होइन। म पनि एकदमै एक्साइटेड छु यो फिल्म हेर्नको लागि होइन, किनभने रङ्गीको टिजर मलाई एकदमै मन पराएको थियो, ट्रेलर पनि एकदम मन छुने टाइपको थियो होइन। गीत सङ्गीत पनि जति आयो सबै 101 छ। जस्तै छ भने माया हाई भन, नभने बाई भन, त्यसमा त मैले कति टिकटक बनाइसकेँ होइन। जहाँ मलाई भेट्न आएर होइन कसैले टिकटक बनाऊ भन्यो भने पहिला त्यो गीत ला भन्छु कि म, कि त्यो कि चाहिँ यस्तै रहेछ जिन्दगी साइलो, त्यो लाउनु लगाइहाल्छु कि म। बनाएपछि आफ्नै गीत बनाउने, कहाँ कसो कसोमा बनाउने होइन। पहिला पहिला धेरै बनाइयो क्या, धेरैलाई सपोर्ट गरिदियो, अब आफ्नै गीत आउँदा आफैले सपोर्ट गर्नु परेन होइन।
पऱ्यो।
अनि आजकल चाहिँ म त्यो के अरे उमेर ढल्केकोमा बनाउनु लाउँछु होइन। अनि गीत सङ्गीत पनि एकदम राम्रो छ रङ्गीको होइन। त्यो छ भने माया हाई भन, नभने बाई भन, अनि अर्को सातै रङ्गको भन्ने त्यो बच्चा र बाउको, र झन् यो टाइटलसँग मल्लिका महतवाला त झन् मन पऱ्यो क्या।
हो। हो।
त्यो मायामा पनि एकदम धम्की छ क्या, कसैलाई हेरेपछि पनि तिमीलाई खबरदार भन्छ नि, एकदम मन पऱ्यो क्या। आमेश भण्डारीले बनाएको रहेछ होइन, आमेश भण्डारी र समीक्षा अधिकारीले गाएको पनि रहेछ। एकदम गीत सङ्गीत एकदमै दामी रङ्गीको होइन, कलाकारहरू पनि सब 101 छन्। म एकदम कहिले आउँछ 2 गते भनेर कुरेर बसिरहेको छु। हरेक दिन हरेक कुन चाहिँ हलमा जान्छु होइन, हरेक हलमा जाँदै हेर्ने हो म पनि।
तर दाइ जस्तो भनौँ न, अब अहिले हरेक चलचित्रको प्रचार प्रसार चाहिँ कमेडी दरबारमा हुन्थ्यो होइन, झन् रङ्गीमा त नायिका नै अब कमेडी दरबारकै नायिका नम्रता श्रेष्ठ, तर त्यहाँ यो टिम पुगेन। र यसमा के कुरा आयो भन्दा सोभित दाइले पनि एउटा स्ट्याटस लेख्नुभएको थियो, रङ्गीको टिमसँगै जय किशन पनि जानुपर्ने भन्ने डिमान्ड आयो उताबाट। यो के कुरा हो दाइ?
मैले पनि सुनेको थिएँ यो कुरो होइन। जस्तै रङ्गीमा नायिका नम्रता श्रेष्ठ हुनुहुन्छ हाम्रो मिस नेपाल होइन, नायिका मध्ये एक भनौँ छन् त मल्लिका महत पनि हुनुहुन्छ होइन। अनि कमेडी दरबारमा उनीहरू त्यो टिम किन पुगेन त्यो चाहिँ मलाई आफै छक्क परेको क्या। किन चाहिँ बलिउडतिर पनि होइन आफ्नै फिल्मको कुनै प्रोग्राम छ भने होइन, त्यो खेलेको कलाकारको फिल्म आउँदैछ भने होइन, त्यहाँ मेरोमा टिम छ त्यो खास नगर न, त्यस्तो भयो भने होइन बलिउडतिर होइन झन् अरूको फिल्मको प्रमोसन एक एक एपिसोडमा हुन्छ भने होइन, त्यो उसकै आउँदैछ भने त 3-4 एपिसोडै भइरहेको हुन्छ क्या।
हो,
मैले के सोचेको थिएँ भने कमेडी दरबारमा धेरैजना 3 एपिसोड चाहिँ रङ्गी स्पेसल हुन्छ जस्तो लागिरहेको थियो क्या, तर एक एपिसोड नै आउँदैन भन्ने सुन्दा होइन म पनि छक्क परेको थिएँ। पछि के हो भनेर बुझ्दै जाँदा चाहिँ होइन सलोनसँग जयकिशन बस्नेत आउनु पऱ्यो भन्ने डिमान्ड रहेछ। त्यो कारणले अलिकति के के कुरा मिलेन।
किन तपाईँकै डिमान्ड तपाईँकै नाम किन बेच्नु पर्यो दाइ त्यहाँ कमेडी दरबारलाई चाहिँ?
अब के भन्नु, म गयो भने त्यहाँ अलिकति कन्टेन्ट धेरै आउँछ नि त, त्यसमा बिकीहरूको गल्ती छैन, बिकी श्रद्धाको, किनभने फेरि सलोन र मेरो अलिकति धेरै इन्टरभ्यू पनि छैन नि त होइन। त्यो कारणले नै उनीहरूले होइन सलोन र जयकिशनलाई एकैसाथ राखौँ भन्ने उहाँहरूको त्यो प्लान हुनसक्छ, त्यो राम्रै हो। सोभित दाई भयो, सोभित दाई र म गइदिन्थ्यौँ होइन, सोभित दाई फेरि अस्ट्रेलिया छ, सोभित दाई र म त जुन प्रोग्राममा गएँ कि फेरि फाँडो भ्युज आइहाल्छ होइन। अनि सायद बिकी र श्रद्धा अथवा कमेडी दरबार टिमले चाहिँ अब सोभित बस्नेत र जयकिशन बस्नेत आउँदाखेरि यस्तो हङ्गामा हुन्थ्यो, जयकिशन र सलोन नै आउँदाखेरि अझ महाहङ्गामा होला कि भनेर उहाँले त्यो लोभ गर्नु त्यो पनि ठिकै हो होइन, त्यो हिसाबले भन्नुभयो होला। तर नम्रता श्रेष्ठ होइन उहाँहरूकै टिमको मेम्बर भएर होइन एक एपिसोड होइन 3 एपिसोड ल्याउनु पर्थ्यो कि। एक एपिसोडमा सलोन, सेकेन्ड एपिसोडमा मल्लिका र आयुषी, होइन, यसरी ल्याउनु पर्थ्यो कि। अर्को एपिसोडमा हाम्रो बुहारी करिश्मा केसी बस्नेत र अर्को कोही होइन डाइरेक्टर हाम्रो सुरेश, यसरी ल्याउनै सकिन्थ्यो नि। किनभने सलोनको बुढी करिश्मा नि त कम त फेमस छ, अहिलेको हिरोइनहरूभन्दा फेमस उही छ यार, अहिलेको हिरोइनहरूभन्दा राम्रो उही लाग्छ मलाई साँच्ची नै, उसलाई ल्याए भए हुन्थ्यो होइन। एउटा लजिकली हिसाबले हेर्दा पनि होइन नम्रता श्रेष्ठ खेला भएर घटीमा 3 एपिसोड चाहिँ हुनुपर्थ्यो, तर एक एपिसोड नआउँदा म आफै छक्क परेँ।
त्यहाँ त अब भनौँ हो, त्यहाँ कस्ता कस्ता गेस्टहरू आइरहेका छन्।
म
अब यहाँ त के भन्छ सलोन बस्नेत, नम्रता आफै भइन्, अब करिश्मा यस्तो पपुलर होइन, उता मलिका महत थिइन्, यस्तो पपुलरलाई पनि त किन तपाईँ नै किन चाहियो के? अस्ति सलोनजीले पनि भन्नुभएको थियो एउटा इन्टरभ्यूमा, हिजो मात्र हो क्या, अब जय किशन अङ्कल मेरो त्यहाँ फिल्मको स्क्रिप्ट त उहाँलाई थाहा छैन होइन, अब उहाँ कलाकार पनि होइन, उहाँलाई किन चाहियो भन्ने कुरा आएको थियो सलोनको पनि।
छैन। सही हो त। अब मलाई रङ्गीमा को को कलाकार अब मेन मेन जुन जुन बाहिर आएको छ ट्रेलरमा गीतमा त्यही थाहा छ मलाई, कथावस्तु के हो केही पनि थाहा छैन। अनि त्यहाँ गएर मैले बोल्नुलाई के छ र, सलोनले भनेको ठिक हो, अरू हिसाबमा त मैले सपोर्ट गरि नै रहेको हुन्छु होइन, तर मलाई बोलाएको भए नि म चाहिँ गइदिन्थेँ होइन।
यो कुरा भएन घरमा त सलोनले भन्दैनन् भन्नुभयो नि तपाईँलाई?
म बाहिर थिएँ, म काठमाडौँमै थिएन, तिमीहरूले मलाई नभेटा कति भइसक्यो होइन, म आफै यहाँ थिइनँ नि, तर मलाई बोलाएको भए चाहिँ म गइदिन्थेँ।
हो
तर अब विकीले मलाई बोलाएको त्यसकोमा मलाई धन्यवाद, विकी र श्रद्धालाई, कमेडी दरबार टिमलाई होइन एक हिसाबले धन्यवाद पनि दिन्छु। तर नम्रता श्रेष्ठ भएको भएर होइन त्यो अलिकति अन्याय अत्याचार भएको कि त्यो चाहिँ मलाई लाग्यो।
हो
किनभने जस्तै कपिल शर्माको सोमा पनि त होइन कृष्ण अभिषेकले खेलेको खै कुन चाहिँ फिल्म थियो, त्यो खासै ए ग्रेडको फिल्म पनि थिएन क्या, त्यो BC ग्रेडको फिल्म थियो।
थिएन।
त्यो बेलामा पनि 3-4 एपिसोड अथवा होइन हरेक एपिसोडमा त्यो फिल्मको नाम आइरहेको हुन्थ्यो क्या, अथवा त्यो बोल बच्चन भन्ने अभिषेक बच्चनसँग आउने बेला त्यो त फेरि ए ग्रेडकै फिल्म हो, रोहित शेट्टी होइन, त्यो बेलामा पनि होइन हरेक एपिसोडमा होइन बोल बच्चनको नाम आउँथ्यो कि होइन।
हो।
अनि त्यो जस्तै कपिल शर्माकै फिल्म आउँदा पनि होइन कपिल शर्माको हरेक हप्ता ऊ गरेर हुन्थ्यो होइन। त्यो हिसाबले दुई तिन एपिसोड नबनाए पनि एक एपिसोड चाहिँ होइन सलोनहरूलाई लगेर बनाउनु चाहिँ एउटा दायित्व पनि जस्तो लाग्छ मलाई।
त्यही भएर नम्रताले अब कमेडी दरबार नगर्ने भन्ने यस्तो यस्तो कुरा आएको छ। उनी त नगर्ने त भनिसकेकी छिन् होइन सेकेन्ड सिजन।
त्यो अनि त्यो त ऊ हो, अब उनीहरूको पहिलो सिजन सिद्धिसकेको रहेछ होइन, अब सेकेन्ड सिजन गर्ने नगर्ने त्यो त उहाँहरूको हातको कुरा हो। यो रङ्गीलाई बिचमा ल्याउनु बेकार छ, किनभने होइन रङ्गीको कारणले त्यो छोड्ने समाउने केही पनि छैन, किनभने उहाँहरूको पहिलो सिजन सिद्धिसक्यो, अब सेकेन्ड सिजनमा नम्रताले गर्ने नगर्ने उहाँहरूको कुरो। तर रङ्गीको टिमलाई चाहिँ होइन नल्याउँदाखेरि अलिकति होइन मान्छेहरूलाई चसक्क चाहिँ हुन्छ विकी र श्रद्धालाई। यो मैले भन्न खोजेको कुरो यति मात्र हो, किनभने विकी र श्रद्धा मसँग एकदमै नजिक मान्छे हो होइन, मलाई हराउन नदिने मान्छे हो, किनभने हरेक एपिसोडमा मेरो नाम आएकै हुन्छ होइन। तर यो गर्दा पनि रङ्गीलाई प्लसै भएको छ, किनभने कमेडी दरबारमा किन आएन भनेर होइन झन् धेरै मान्छेलाई कौतूहलता भयो नि त, यो चिजले रङ्गीलाई फाइदै हुन्छ
र सोभिताले जुन स्ट्याटस लेख्नुभएको थियो सुरुमा त्यो जय कृष्ण चाहिने भनेर, त्यो पछि हटाउनु भयो नि फेरि।
हो। र मैले त्यो हेर्न चाहिँ पाइनँ होइन,
त्यो चाहिँ उता विक्कीसँग कुरा भएर त्यो हटाउने कुरा भयो अरे भन्ने कुरा
हुनसक्छ सोभिता अलिकति कडाइ छ मान्छे होइन, मभन्दा पनि कडा छ होइन, अब ऊ अलिकति रिस थाम्न सक्दैन उसले पनि होइन, होला खै त्यो स्ट्याटस मैले हेर्न पाइनँ
फेरि हिजो पनि उहाँले एउटा अर्को स्ट्याटस लेख्नुभएको थियो होइन, के भन्छ अब कमेडी दरबारले साथ नदिए नि मिडियाले साथ दिएको छ, यताउता जताततै रङ्गीमय भएको छ भन्ने टाइपले उहाँले।
होइन। रङ्गीमय चाहिँ एकदम रङ्गीमय भएको छ यार। सलोनलाई फिल्म लाइनका मान्छेहरूले कति माया गर्दो रहेछ भने यो रङ्गीबाट थाहा पाइरहेको छु कि हरेकले बोलेरै
तर फेरि सलोन बस्ने त सपोर्ट पाएन भन्ने कुरा पनि आइरहेको छ नि, जति आउनुपर्ने।
छैन योभन्दा बढी सपोर्ट के आउनु हो हरेक,
सोभिताले त यो अस्ति नै स्ट्याटसमा लेख्नुभएको थियो।
त्यो त पहिल्यै हो, त्यो टिजर आउँदाखेरि हो, रङ्गीको टिजर कसैले सेयर गरेको थिएन अरे।
हो।
म भए चाहिँ म चाहिँ भन्दिनँ होइन, तर सोभिता चाहिँ अब कति मामलामा मभन्दा पनि फरवर्ड छ कि, त्यो हिसाबले उहाँले भने होला होइन। यो रङ्गीलाई सलोनलाई कति माया गरिरहेको छ होइन, योपालि देखिरहेको छु कि मान्छेले त्यो पोस्टर अथवा ट्रेलर गीतहरू मात्र सेयर गर्छ नि प्रायःले, तर योपालि होइन रङ्गीलाई बोलेर गरिरहेको छ कि हरेकले, धेरैको देखिरहेको छु मैले। म त सबलाई होइन एकदमै म त मेरै तर्फबाट होइन मनदेखि नै हात जोडेर धन्यवाद दिन चाहन्छु।
दाइ जस्तो अब त्यो पहिला जुन स्ट्याटस हटाउनु भएको थियो सोभित दाइले, त्यसपछि अस्ति लेखेको स्ट्याटस हो कि यो, आज रङ्गीले सम्पूर्ण दर्शक तथा मिडियाकर्मीको साथ पाएको छ। कमेडी दरबार बाहेक जे होस् त्यो टिमले नम्रता श्रेष्ठलाई अति माया गर्दो रहेछ, मात्र उडाएर आफ्नो घरको चुलो बाल्नको लागि भनेर दिनुभएको छ।
मैले भने होइन सोभिता कडा छ कि अब अस्ट्रेलियाबाट फर्केपछि सोभितालाई सोद्धा त्यसमा होइन मैले आफ्नो भर्सन राखिहालेँ होइन, नम्रता श्रेष्ठ त्यही टिमको भए भएर होइन एक एपिसोड त बन्थ्यो कि होइन, एक एपिसोड चाहिँ हुनै पर्थ्यो। अब मेरो अब व्यक्तिगत कुरा भन्नुहुन्छ भने 3 एपिसोड चाहिँ हुनै पर्थ्यो।
हो। ओके त, यो त अब छँदैछ होइन। अब रङ्गीसँग यता दुखी आत्मा जुधेको छ फिल्म। अब फागुन 14मा तीन तीनटा फिल्म छन्, मायावी, लाज शरणम र रेशम फिलिली। हरेक हप्ता अब फिल्म जुधेको छ दाइ। अब के भन्छ, नयाँ वर्षमा रायसनको नरसिंह, पिताम्बर, कर्म आउने कुरा छ। अर्को दसैँमा त 8वटा फिल्म पुगे रे भन्ने कुरा छ दाइ। यो के हुँदैछ के यो फिल्म इन्डस्ट्रीमा?
जुधोस्, अब हामी दर्शकहरूलाई त जुधेकै हेर्न मजा पनि आउँछ होइन, किन अब हामी त जुन राम्रो फिल्म आउँछ त्यही हेर्ने हो होइन। अब 2 गतेको कुरा गर्नुहुन्छ भने म त रङ्गी नै हेर्छु होइन। अब नयाँ वर्षमा कुन कुन आउँछ, खै के के आउँछ मलाई केही थाहा छैन। जस्तै 14 गते के अरे मायावी के के अरे
मायावी, लाज शरणम, फेरि रेशम फिलिली।
त्यो अहिले भर्खर म हल्का कपाल मिलाउन जुरी ठाकुर पनि गएको थिएँ होइन, त्यहाँ मेरो पाँडेहरूसँग भेट भएको थियो
ए
अर्जुन के, त्यहाँ मैले मोबाइल टिभीको लागि भिडियो पनि बनाएको छु, त्यो चाहिँ भोलि अथवा पर्सि हाल्छु होला होइन, पहिला त यही आउँछ होइन।
हजुर हजुर।
अनि त्यहाँनिर कुरा भएको थियो, जस्तै अब उनीहरू आफैलाई तताउनमा मन छैन भने होइन, हामीले पनि बोलेर काम छैन कि। जस्तै एक्टर भन्ने फिल्म जुन अस्ति भर्खर चल्यो नि त, त्यत्रो कलाकार राखेको छ, त्यत्रो बजेटमा बनाएको छ होइन, तर एउटा हुइम नै ल्याउन सकेन क्या। त्यो फिल्म नचलेको कारण त्यस्तो लाग्छ कि चल्यो के छैन, सुपर फ्लप भयो होइन।
चल्दैन, फ्लप, सुपर फ्लप भयो।
त्यो अफ the camera मैले तिमीलाई पहिला पनि भनेको थिएँ, तर प्रचार चाहिँ गर्दा थिएँ मैले होइन।
हो।
एक्टरको फर्स्ट पोस्टर आउँदाखेरि प्रदीपको 4-5वटा फोटो भयो, टाउको भएको पोस्टर थियो नि त, सबले यो पोस्टर झुर भयो भन्दा होइन यो पोस्टर राम्रो छ, मासवाला छ भन्दै म त्यो बेला चाहिँ हामीले सुरु गरेको हो नि त। तर त्यो के अरे एक्टर भन्ने फिल्मको यहाँ भक्तपुरमा प्रिमियर गरेको थियो होइन, मलाई बोलाएन यार त्यो फिल्म, कसम भने म रिस उठाएको थियो होइन।
हो।
बरु मेरा मान्छेहरूलाई बोलाइरहेको थिएँ, मेरो अगाडि फोन आउँछ यार, आउनुपर्छ है भक्तपुर खै के हो त्यो, के हलमा थियो कि, म हेरेँ के, ऊ मिगनहरू गयो, सञ्जीवहरू गयो होइन, म हेरेँ म एक्लै अफिसमा के।
टिएफएक्स।
अनि त्यसकै भोलिपल्ट के आउँछ, अर्को एक्टरले मुद्दा हाल्यो भनेर आउँछ, अनि केही परेछ भने बोल्न मलाई ल्याउँछन् फेरि। बरु त्यो 2-3 दिनमा मैले हाइप बनाइदिएको थिएँ कि होइन, मिलियन मिलियन भ्युज गएको छ यार पेजमा।
हो।
फेरि फिल्मका निर्माताहरू युट्युब हेर्छन् क्या, फेरि युट्युबमा अहिले कसो भ्युज छ, मैले मोबाइल टिभीमा त भिडियो हाल्नै छोडिदिइसकेँ अहिले। सब पेजको जमानामा, टिकटकको जमानामा होइन, मिलियन मिलियन भ्युज अब त्यही एक्टरको त्यस्तै हङ्गामा अलिकति 2 हप्ता अगाडिबाट भए एक्टर चल्दैन थियो होइन।
चल्दैन।
तर मलाई त भन्दैन भने अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै ममै हुन जाने मान्छे क्या म चाहिँ, त्यही भएर मैले यो बानी छोडिदिएको क्या। अहिले मैले तिमीलाई ढाँट्दै होइन, मेरो कामसाम केही पनि थिएन, म बोल्दिनँ भनेर बसेको कि। जस्तै मायावी अहिले मैले भनेँ नि त, जुरी ठाकुर भनेपछि पौल शाहको दाहिने हात, अब पाँडेहरू पनि थियो, उनीहरूको पनि के छ लाज शरण होइन।
हो। लाज शरणम।
अनि त्यहाँ म एउटा भ्लग बनाउन बोलाउन भन्ने भयो होइन, मैले बोलिनँ मायावीको बारेमा, किनभने मायावीको प्रोड्युसर डाइरेक्टरलाई के मायावीको बारेमा घटीमा हामीले 100वटा जति इन्टरभ्यू गरेनौँ, सबै च्यानल जोडियो भने त 5वटा नआइसक्यो।
गऱ्यौँ होला दाइ। हो। हो।
जस्तै यहाँ पनि अहिले खिच्दाखेरि त 15-20वटा क्यामेरा छ त, यो एउटै इन्टरभ्यू 15-20वटा च्यानलमा जान्छ, युट्युबमा 15-20वटा पेजमा जान्छ, त्यहाँबाट सयौँ टिकटक बन्छ होइन।
हो। हो। हो।
अब त्यो मायावीको प्रोड्युसर डाइरेक्टर को हो मलाई थाहा छैन होइन, उनीहरूलाई मतलब छैन। अब म चाहिँ किन जहिले पनि होइन, तपाईँ अरूले तपाईँ नभन्नुहोस् नभन्नुहोस्, आफै म किन भन्नु त होइन। त्यहाँबाट मैले बोल्दिनँ भन्दा क्या, जुधोस् मरोस् मलाई पाल छैन। यदि कसैले आएर होइन जयकिसन दाई अथवा जयकिसन भाइ होइन सहयोग गरिदिनु पऱ्यो भनेर भन्यो भने होइन, ध्यान दिएर सहयोग गरिदिन्छु होइन।
त लास्ट राउन्डको अहिले एकदमै हाइप छ होइन, अरू दुई हुन त अरू
मैले ऊ पाँडेसँग एउटा भिडियो बनाएको छु आज,
बालेनको गीतले त फाँड्यो नि त यो अहिले।
पाँडे बालेन, बालेन भने बालेन हो क्या, बालेन शाह को गीत जुन के अरे लाज शरणमा छ नि, त्यसले फाँड्छ।
नेपाल हाँसेको
एक त पहिलो कुरो हाम्रो सीताराम कटेलको धुर्मुसको धेरै पछि कमब्याक छ होइन, त्यसमा त्योभन्दा ठुलो चाहिँ यहाँ बालेनको गीत भइदियो क्या।
हो। हो।
एक दिन 24 घन्टा बित्न नपाई 1 मिलियन पुग्यो यार।
हो।
त्यो गीतलाई बुस्ट पनि हान्न रहन्छ फेरि, त्यो मैले थाहा पाइसकेँ नि। नेपालमा बुस्ट हान्ने प्रायः जति पनि ग्रुप छ त्यो त हामीले चिन्छौँ नि त। जस्तै छक्का पन्जा 5को टेलरमा बुस्ट हानेको थिएन कि, मैले भनेको थिएँ नि, किन जुनसुकै फिल्मको कति पैसाको बुस्ट हाने नि मलाई थाहा हुन्छ कि, गीतमा टेलरमा टिजरमा होइन कति हान्छ मलाई जानकारी आइसकेको हुन्छ कि।
हो।
तर यो बालेनवाला गीत होइन बिना बुस्ट 1 मिलियन 24 घन्टा बित्न नपाउँदा यार, यो फिल्म व्यापक चल्छ जस्तो लागिरहेछ मलाई।
त्यही त दाइ, अब अहिले चर्चा चाहिँ के छ भने अर्को दसैँको चर्चा छ है दाइ।
अनि म लाजशरणको नाम पनि किन ल्याएको थाहा छ? त्यो पाँडे अहिलेको एकदमै हाइलाइट मान्छे हो नि त, हास्य कलाकारमा एकदम हाइलाइट मान्छे होइन।
हो।
उसले आज मलाई होइन त्यहाँ जुरी ठाकुरकोमा भेट भयो होइन, उसले मलाई 17 वर्ष अगाडि मसँग फोटो खिच्दा रहेछ कि, ऊ केही पनि नहुँदाखेरि 17 वर्ष अगाडि दाइ मैले तपाईँसँग खिचेको फोटो भनेर देखाएर मलाई रङ्गशालामा खिचाएर रहेछौँ कि हामीले, त्रिपुरेश्वर रङ्गशालामा।
ए
त्यो मान्छेले भन्दैन नि यो को जयकिसन यार, योभन्दा त अहिले मै हो ठुलो कलाकार भन्ने हुन्छ नि त।
हो हो हो।
तर पाँडे मलाई कस्तो खुसी लाग्यो त्यो मान्छे। अब मलाई थाहा थिएन उसले मसँग फोटो खिचाएको भनेर, किनभने त्यो बेला पाँडे को अर्जुन को मलाई थाहा छैन नि त। उसले अब जयकिसन बस्नेत भनेर मसँग फोटो खिचाएर रहेछ क्या। तर उसले भन्यो के मलाई यस्तै चिज प्रकाश सपुतले नि भनेको थियो आजभन्दा 15-20 वर्ष अगाडि होइन। प्रकाश सपुत अनि अर्को एउटा को अहिलेको भाइरलै गाएको हो, कस्तो नाम बिर्सेँ मैले, मनमा आयो म ल छोडिदिन्छु। प्रकाश सपुतले नि चौहारमा मसँग आएर फोटो खिचाएर रहेछ क्या। उसले त्यो बारेमा इन्टरभ्यूमा बोलाएर रहेछ। पहिला पहिला म काठमाडौँ आउँदाखेरि यसरी हामी साथी साथी मिलेर कोठामा बस्थ्यौँ, अनि चौहारमा जयकिसन दाईको सुटिङ हुन्थ्यो, त्यहाँ गएर जयकिसन बस्ने दाईसँग दिनदिनै गएर फोटो खिच्थ्यौँ भनेर बनाएर रहेछ क्या। यस्तो मान्छे अहिलेको जमाना पाउनु गाह्रो छ क्या। लाज सरनमको प्रचार गर्ने हो क्या। अब यहाँ त के हो भने होइन, हावा तालमा के म हावामा बोलिरहेको छु कि, न thank you छ न धन्यवाद छ न होइन आइज नि यार प्रिमियर आइज, जब कि म प्रिमियरमा आफै जाँदिनँ, हेर्ने त म टिकट काटेर हो, तर एउटा हुन्छ नि एउटा यार, एउटा मानवता धर्म भन्ने त हुन्छ नि यार।
हो हो।
जयकिसनले यत्रो गरिरहेको छ यार, यसलाई फिल्म त देखाउनु पर्छ यार, अरू नभए पनि भनेर होइन। यहाँ प्रचार गरेको मान्छेले यहाँ लाखौँ जाने भइसकेको छ, मैले गर्दा धेरैलाई फाइदा त भएको थियो नि त। अरूभन्दा नि थाहा दिएर मात्र हुँदैन क्या, मान्छेलाई हेर्नु हेर्नु लाग्ने त बनाउनु सक्नु पऱ्यो नि त होइन।
हो
हेर्दा जयकिसनले बोलेर के हुन्छ भन्छ नि, बोलेर के के भएको थियो अगाडिका कुराहरू हेरे हुन्छ, नबोल्दा अहिले के के भइरहेछ त्यो पनि हुन्छ।
हो
अनि जस्तै अर्कोले के भन्छ आज यस्ता अधासु हुन्छन् नेपालमा होइन, आफ्नै फिल्म हिट बनाएर देखान भन्छ क्या, एक हिसाबले त हो।
सबै कुरा।
अनि यहाँ त यो पनि जस्तै होइन, छ्यास नगर मेरोमा आउँछ त्यहाँ, तिम्रो खास खुस नगर न यहाँ के भन्नु लाग्यो, एउटा राम्रो उदाहरण दिनु। ए के अरे जस्तै होइन, जस्तै मानिलिउँ छक्का पन्जा 5 अथवा बाह्र गाउँ अथवा फर्की फर्की पुजार सार्की भयङ्कर हामीले गर्दा गरे हो नि त।
तपाईँ हो
अनि त्यहाँ मलाई के भन्थ्यो भने धेरैले होइन, कोही कोहीले के त्यस्तै प्रचार गर्न सक्ने आफ्नो फिल्म चलाएर देखायो नि भन्छ क्या। अब यसमा एउटा उदाहरण दिन्छु सानो होइन, दयाहाङ राई हिट होइन
हो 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 एकदम हो
हो नि, सौगात मल्ल विपिन कार्की सब हिट छैन, 50 लाख 60 लाख लिन्छन् होइन। अनुप बराल किन नभएको त्यसमा, सबको गुरु उनीहरू होइन,
हो
सुनिल पोखरेल होइन, अनुप बराल सुनिल पोखरेललाई गएर होइन, उनीहरूको गुरु त गुरु हो नि त, मेरो पनि गुरु हो वीरेन्द्र हमाल, वीरेन्द्र हमाल धेरैको गुरु होइन।
हो हो
अनि उनीहरूलाई गएर होइन दयाहाङ राई यत्रो हिट त चाहिँ किन यस्तो फ्लप भनेर उनीहरूलाई गएर भन्ने। त्यसमा एउटा मैले अरूको लागि बोलिदिरहेको छु, मेरो लागि बोल्ने मान्छे पाइनँ नि त, मेरो त्यो के भन्छ दुर्भाग्य। फर्की फर्कीलाई जे गर्ने, पुजार सार्कीलाई जे गर्ने, बाह्र गाउँलाई जे गर्ने, अथवा तेल भिसा अथवा जुनसुकै फिल्म होस् जे गर्ने, त्यो मेरो फिल्म बद्रीबहादुर आउँदाखेरि गर्ने त कोही थिएन नि त, उल्टो फ्लप बनाउने मात्र थिए।
हो थियो
फिल्मै सुरु नभइकन अगाडि 9 बजे रिभ्यू आइसकेको थियो, टाउकोमा हात राखेर कति टाउको दुख्ने फिल्म भनेर कैयौँ आइदियो यार। टिकटक त्यस्तै बनिरहेको थियो, रिल त्यस्तै बनिरहेको थियो, अनि को मान्छे हेर्न जान्छन् त्यहाँ होइन।
हो
अनि यो छ कि जस्तै अब रङ्गी पर्सिबाट रङ्गी चल्दैछ, सलोन चाहिँ हाम्रो घरमा एकदमै विवाद मन नपराउने मान्छे। सोभित दाइ र म चाहिँ अलि हामी चाहिँ अलिकति अर्कै टाइपको औडाएकै मान्छे हौँ होइन। तर सलोन र हाम्रो घरमा सलोन र हाम्रो जान्वी यिनीहरू चाहिँ विवादै मन नपराउने मान्छे क्या। यिनीहरू हतपत फिल्म बाहेक अरू बेला इन्टरभ्यू पनि दिन नमान्ने मान्छे। मेरो मोबाइल टिभी छ, चाहिने भने त जान्वीलाई हरेक दिन इन्टरभ्यू दिन लाउँछु नि म, मान्दैन। सलोनलाई दिन लाउँछु नि त, मान्दैन। उनीहरू एउटा के काम आएको बेलामा मात्रै मिडियामा आऊ भन्ने मान्छे हो। मैले अहिले 2-3 महिना नबोल्नुको अर्को एउटा कारण सलोन पनि हो। उसले अङ्कल रङ्गी अञ्चल केही विवादमा नआउनु है, नबोल्ने भनेर म नबोल्दै हो। एउटा त्यो काण्डमा किन बोलिनँ सलोनको कारणले, फिल्ममा किन बोलिनँ अहिले मैले भनिहालेँ। म मात्र किन फरवर्डमा गर्ने भने यार। मलाई एउटा हालसालै एउटा कुरा भन्छु है, एउटा फिल्म अब रिलिज हुँदैछ तत्कालै होइन, त्यो फिल्ममा अब सञ्जीवहरूले विज्ञापन पायो कि, त्यो मिडिया कोअर्डिनेटरले दिएन, डिस्ट्रिब्युटर गोविन्द साईको स्पेसल रिकमेन्डमा उनीहरूलाई बोलाएर साइन गरेर हिजो छाडी अस्ति आयो, म हेरेर छु होइन। अर्को उसको च्यानलले पनि ऊ त्यसले पनि उ गरेर आयो, ए होइन भन् त,
हो
मुखले भन्नु पऱ्यो। अनि म मात्रै त्यो के भन्छ नि त्यो खै के अरे धोबीको कुत्ता भन्छ नि त्यो के अरे हिन्दी फिल्मतिर, धोबीका कुत्ता घरका न घाटका भनेर क्या, अनि त्यो अब चुपचाप नबोल्ने बरु होइन।
उता
अब रङ्गी आउन्जेल त मैले त्यो काण्डहरूमा पनि बोलेको छैन, भिडियो पनि हालेको छैन होइन। मोबाइल टिभी कसरी चलाउनु पर्छ मलाई थाहा छ होइन। मोबाइल टिभीमा के कन्टेन्ट पाएन भने म लाइभ आएर नि पहिला पहिला त म लाइभ आएर चलाएको हो, त्यो बेला बढी पैसा आउँथ्यो मेरो होइन। अनि त्यही भएर अनि कोही साथीभाइहरूले होइन ल जय किसन भाइ अथवा दाई होइन ल हेल्प गर भने नि गर्ने हो होइन। अनि तर अरू अब यो आफै जान्ने भएर होइन यो फिल्म यस्तो, यो हिरो यस्तो, ऊ हिरोइन यस्तो, यत्रो पनि भन्दैन यिनीहरूले।
दाइ यो अब यो त छँदैछ
यिनीहरू जुझोस् मरोस् होइन। अनि निर्माताहरूको चाहिँ एकदम माया लाग्छ कि, किनभने सबैभन्दा मुर्गा बन्ने नै निर्माता हो कि, करोडौँ गइरहेको हुन्छ होइन। हिरो हिरोइन टेक्निसियनहरू त टन्न पैसा पाएको हुन्छन्। अहिले तपाईँ यति महँगो छ, टेक्निसियन पनि यति महँगो छ, कलाकारहरू यति महँगो छ होइन। फाइट डाइरेक्टर होस्, डान्स डाइरेक्टर होस्, एडिटर होस्, सबै होल युनिट महँगो छ होइन। सबलाई पैसा दिनुपर्ने, निर्माता हल चलाउने बेला त्यति नै दुःख पाउँछन् होइन। त्यो निर्माताहरूको अलिकति माया लाग्छ कि, माया त लाग्छ होइन, तर निर्माता पनि त्यस्तै छन् कि, आफ्नो मान्छेको पराई मान्छेको थाहा हुँदैन कि। अनि त्यही भएर यस्तालाई सहयोग गर्नुभन्दा म चुप लाएर बस्ने कि।
दाइ, यसमा जोडौँ न, जस्तो भनौँ न अर्को दसैँमा जस्तो गएको दसैँमा बाह्र गाउँ 2 र छक्का पन्जाले अब फाँड्यो होइन, र अर्को त्यही भएर अब अर्को दसैँमा यहाँ लगभग 8वटा फिल्म आउनेवाला छन्। अब रोहित अधिकारीले माइतीघर पनि दसैँमा छोड्दिन भनिरहेका छन्। अब विराजले बाह्र गाउँ 2 त घोषणा त गरेका छन्, ल्याउने भन्ने कुरा हो छ होइन। जारी 2 पनि आउने कुरा छ। त्यसो तपाईँको अब डबल ट्रिपल अशोक शर्माले बनाउँदैछन् दयाङ राई र मिरुना मगरलाई लिएर। मारा धीराज पहल शाहको पनि दसैँ नै भनिरहेका छन् होइन।
कतिवटा
परालको आगो भन्ने फिल्म अब बन्द, त्यो पनि दसैँमा। र हिजो अस्ति मात्र दिपेन्द्र खनालको यो हरिबहादुरको जुत्ता पनि फुलपातीमै गएर हाले दाइ।
भन्नाले कतिवटा भयो,
अर्को यो के भन्छ जैसा बनाएको टिमले फेरि दशमी भन्ने भएर बनाउँदैछ अर्कै दसैँमा।
कति 9-10वटै भयो क्या,
8वटा फिल्म त यदि बाह्र गाउँ 2 आएन भने मेबी बलिदान पनि दसैँमै आउने कुरा छ। यदि यो त्यो आयो भने बाह्र गाउँ 2 आउँदैन।
हुन्छ 10-12वटै ल्याए नि हुन्छ। हाम्रो के म त के पनि बोल्दिनँ, जोसुकै आओस् मरोस् के होस् के पनि थाहा छैन।
8वटा फिल्म छ त अहिलेसम्म।
म पनि ल्याउँ क्या त्यसो भए, एक राइफल 2 गोली भनेर दसैँमै हान्ने फेरि।
यो किन यस्तो हुँदैछ क्या दसैँमै फेरि
दसैँमा चल्छ नि त, किनभने दसैँमा
दुईवटा चल्यो भनेर अब 8वटाले जुदाउनु भयो नि त त्यहाँ त।
सबै मर्छन् डुब्छन्, त्यही त हो नि होइन।
तर समीर भट्टको बलिदान आयो भने चाहिँ के होला त फेरि?
अब त दसैँमै थाहा हुन्छ पहिला कुन कुन आउँछन् त्यो पहिला हेरौँ होइन। समीरकै दुईवटा आउने भयो त्यसो भए, बलिदान र बाह्र गाउँ 2 अनि अनि यो त सबै आत्महत्या गर्ने मान्छे भयो नि।
होइन, बलिदान आयो भने बाह्र गाउँ दुईवटा आउँदैन।
अब दसैँ आउनु टाइम पाइन्छ, त्यो बेला कसै कसले हेल्प गर भनेर भन्छ, त्यो उसलाई उडाउने हो होइन, अरू पाल छैन मलाई।
त सबले स्ट्याटस लेखिरहेका छन् म दसैँ छोड्दै छोड्दिनँ जति आयो नि भन्दै।
सब फन्डा हो यो, त्यो भाइरल हुनलाई होइन, त्यो के के छोडौँ के छोडौँ भनेर आउँछ नि, छोडिदिएर मात्र आयो होइन। आउँदैन 10वटा 12वटा आउँदैन, आयो भने त्यही पहिला जस्तो 2-3टा होला, 3टासम्म होला।
तिनवटा छन्।
उस्तै जात्रै निर्माता पऱ्यो भने 4वटा नै आउन सक्छ, किनभने मेरो पनि पहिला धुम 3 आउँदाखेरि 5वटा फिल्म थियो कि नेपाली नै, त्यो बेला दसैँ पनि थिएन।
त्यहाँ
ए धुम 3 होइन धुम 2 5वटा फिल्म थियो, त्यो बेला तिजको बेला थियो।
तर दाइ तर समीर भट्ट आयो भने त अरू भागाभाग गर्ला नि फेरि दाइ।
खै थाहा छैन पहिला को आउँछ त्यो बेला हेरौँ होइन, त्यसपछि बोलाउँला
दाइ अब बलिदानको सुटिङ अहिले अब अन्तिम चरणमा छ होइन। अब यो हामी पनि अन्तिममा आयो अन्तर्वार्ता। अब सुटिङ चाहिँ अहिले एकदम धमाधम विराज भट्ट हरेक दिन सेटमा पुगिरहेका छन्। अब क्लाइमेक्समा चाहिँ अब सुन्नमा आएअनुसार लगभग 800जना गुन्डासँग फाइट गर्ने रे समीरले भन्ने कुरा यस्तो हल्ला छ। के होला दाइ त्यो भयो भने?
होइन। त्यो क्राउडको हो, त्यो 800जना क्राउड त जुन मेला जस्तो बनाएको थियो नि त,
त्यहाँ त 10,000 मान्छे हो नि त है, 10 कि 12,000, तर 800 जनासँग फाइट खेल्ने भन्ने कुरा छ।
मैले बुझिसकेँ। फिल्म आएपछि थाहा होला, हेरौँ अब होइन के के हुन्छ।
के होला दाइ त्यो भन्ने अन्तिममा दाइ?
जेसुकै होस् राम्रो फिल्म बनोस् भन्ने चाहन्छु, किनभने होइन बाह्रगाउँबाट समीर भट्टलाई एकदमै सबले मन पराइरहेको छ। बलिदान उसको सेकेन्ड फिल्म चल्नु जरुरी छ,
तर सबैले अहिले त समीर अब
चलोस्, किनभने सन्तोष सेन एकदम खर्च गर्न नडराउने निर्माता हो होइन। मैले सुनिरहेको छु त्यसमा बाह्र के अरे बलिदानमा मेरो एकजना को आर्टिस्ट पनि खेल्दै हुनुहुन्छ नायिका हाम्रो के अरे कविता राई, उहाँको फिल्म मैले चोर र पुलिस खेलेको थिएँ मैले होइन।
कविता राई ए उहाँ हिरोइन नै उहाँ अरे त त्यो फिल्मको अहिलेसम्म लुकाएर राखेको रहेछन्।
ठिक छ, राम्रो छ उहाँ। म छ नि एउटा फिल्ममा काम गरेको थिएँ मैले, चोर र पुलिस भन्ने, चोर पुलिस भन्ने होइन।
हो,
एकदमै मेहनती मान्छे हुनुहुन्छ होइन। हेरौँ
समीर र कविताको जोडी सौला दाइ।
फिल्म चलेपछि जे पनि चल्छ, चलेन भने होइन महादेव पार्वती राखे नि केही हुँदैन, कृष्ण राधा ल्याए पनि केही हुँदैन, राम्रो सीता नै उतारे नि केही हुँदैन, फ्लप भने झुर भन्ने हुन्छ, चल्यो भने होइन जे पनि चल्छ, राम्रो होस्। किनभने होइन एउटा एक्सनमा एकदमै राम्रो स्टारको खाँचो छ नेपालमा होइन, एउटा समीरले सम्भावना देखाएको छ होइन। अरू एक्टर लभ स्टोरीमा 3जना अलरेडी छन्, पल, प्रदीप, अनमोल होइन।
तर त प्रदीप चलेनन्, पल चलेनन्, अब अनमोल र समीर भट्टकै हुने भयो।
मैले एक्टर भन्ने फिल्म चल्दैन भने तिमीहरूलाई मैले पहिला पनि भनेको थिएँ, अब त क्यामेरा मलाई थाहा हुन्छ कि नेपालमा एक्टर टाइपको यस्तो यस्तो नाम भएको फिल्मै चल्दैन, मलाई थाहा छ कि।
हो भन्छ समीरले एकलौटी खाने हो नि दाइ अब, किन अरू हिरो त खासै चलेको देखिएन।
त्यही भएर मैले अब आउने बलिदान चल्नु जरुरी छ भने आउँछु, किनभने होइन अब पल शाहको मायावी के हुन्छ हेरौँ होइन, अब मायावी चलोस् भन्ने छ। अब प्रोड्युसर डाइरेक्टर हेर्दाखेरि होइन नामै लिन नि मन लाग्दैन होइन। अब एक्टर जस्तो फ्लप नहोस्, रामायण जस्तो फ्लप नहोस् भन्ने छ। जति पनि फिल्म छ नि अहिले आउने सबैको फिल्म चलोस् के, अब कोही धेरै चल्ला कोही थोरै चल्ला, तर होइन त्यो निर्माताको घरबारै जाने गरी त्यस्तो नहोस् भन्ने चाहिँ एकदम भित्री मनको चाहना छ।
ओके हस् दाइ, thank you.
धन्यवाद, नमस्ते।